सन्देश दिन खोज्दैछु कि नेपालमा।
हो।
तपाईँ म
82 सालको 6 महिनाको 26 गते। मेरो स्वर आज अलिक बसेको छ, म त्यसै कराउनु त कराउने मान्छे हो, तर मेरो स्वर बसेको छ हिजोको श्रमदानले गर्दाखेरि। र आज आदरणीय।
हो कि होइन कि तपाईँ युट्युबर हो?
हामी पत्रकारै हो।
त्यसो तपाईँको परिचय पत्रमा हेर्छु म। परिचय पत्र नदेखाइकन तपाईँले मेरो खिच्न पाउनुहुन्छ कि? तपाईँमा त्यो अधिकार छ कि?
हो।
देखाउनु।
देखाइहाल्नु त ल।
तर यहाँ बोकिनँ मैले, घरमा बोकेको छु, घरमा छ अहिले, इमर्जेन्सीमा आएको।
गोजिलो तपाईँले होइन, नाइ, गोजिलो तपाईँले हुँदैन, हुँदैन, हुँदैन। त्यसो तपाईँले सोधेको प्रश्नको म उत्तर दिन्न।
ओके, म चुप्प लागेर खिच्ने
तपाईँले मेरो भिडियो खिच्न पाउनुहुन्न। साँच्चै भनेको मैले मजा गरेको।
सही हो, सही हो, सही।
यो अभाव छ अमेरिका र नेपालको अभाव भनेको यही हो।
हो।
अघि म तपाईँले सोध्नुभयो होइन, यो यस्ता थुप्रै छन् कि जसले पाए त्यसले आएर क्यामेरा तेर्स्न मिल्दैन। अब उहाँले तेर्सनु भयो, तपाईँ को भन्नुहोस् ल, भन्नु पर्छ साँच्चै भन्नु, मजा गरेको। तपाईँको नाम के हो? मुना राई हो। तपाईँ युट्युबर हो या पत्रकार हो?
आफूले नपाउने भइसक्यो त।
ठिक छ ल, ओके, त्यति बेला मलाई पुग्यो कि।
हो।
तर तपाईँले मिलाउनु मिलेन क्यामेरा तेर्साउन, तपाईँले देखाउनु भएन मलाई पाउँदैन, मिलेन।
हो, मिलेन।
साँच्चीकै भनेको म पत्रकार हो कि म यसरी पनि एउटा सन्देश दिन खोज्दैछु कि नेपालमा।
हो।
तपाईँ म यसरी पनि होइन, म नेपाली समाजलाई एउटा सन्देश दिन खोज्दैछु कि होइन, कसैले पनि आएर चाहिँ गर्ने भयो भन्ने बित्तिकै होइन, जसले पाए त्यसले आएर मेरो गर्न मिल्दैन होइन, त्यो भन्न खोजेको।
एकदम सही भन्नु।
तर तपाईँले मैले भनेको मान्नु भएन। भनेको मतलब भोलि जमान सिंहजीले प्रसन्न भट्टराईलाई कुनै कुरोमा र्याखऱ्याखी पारेर सोध्नुभयो भने म तपाईँको प्रश्नको उत्तर दिन म त्यति उ छुइनँ, म बाध्य हुन्न। यो मेरो सन्देश हो। अब भन्नुहोस् अरू के छ प्रश्न?
जस्तै हजुरले सहजै अब नेपाल र अमेरिकाको फरक त हजुरले बताइसक्नुभयो। जस्तै आज यहाँ नेपालमा
त्यसैमा म एउटा कुरा जोड्न चाहन्छु तपाईँको प्रश्नको उत्तरमा अझै थप्न चाहन्छु कि मलाई भन्नुपर्छ।
छ नि, हजुर, भन्नुहोस् न।
हिजो म त्यहाँ गएँ, बगुवाबाट चाहिँ माथि गएँ होइन, 1.5 घन्टा जस्तो माथि हिँडेर माथि गएँ। त्यहाँ अधिकांशले के गर्नुभयो भने तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको घर कहाँ हो, तपाईँको परिवार के, तपाईँको थर के, तपाईँलाई के खाँचो, मेरो घर कहाँ छ, म कहाँ बस्छु, मेरो थर के, मेरो परिवार कतिजना, तपाईँलाई के खाँचो, कोही पनि जो कोही पनि कि के खाँचो, त्यसले तपाईँले के पाउनुहुन्छ? के पनि पाउनुहुन्न। त्यसले धरानले के पाउँछ? पाउँदैन। नेपालले केही पाउँछ? होइन। म कहाँ बस्छु, मेरो घर के छ, म कति कमाउँछु, मेरो परिवार कत्रो हो, होइन, मेरो जन्म स्थान कहाँ हो, त्यो सबले धरानले केही पाउँछ कि पाउँदैन, नेपालले केही पाउँछ कि पाउँदैन भन्ने कुरा आयो कि होइन। मेरो व्यक्तिगत कुरा सोध्नु भएन। म त्यहाँ गएँ, मलाई कस्तो अनुभूति भयो, त्यो रुखहरू देखेर मलाई कस्तो लाग्यो, त्यहाँको माटो देखेर मलाई कस्तो लाग्यो, हर्कजीको काम देखेर मलाई कस्तो लाग्यो। दिपेशजी त्यहाँ हुनुहुन्थ्यो, दिपेशजी त्यस्तो ठाउँमा पनि त्यहाँ गएर उहाँले त्यो भिडियो खिच्दै हुन्थ्यो, तपाईँलाई उहाँको काम कस्तो, त्यस्तो चाहिँ सोधिनु पर्ने कि वास्तवमा।
जस्तै हजुरलाई मैले ठ्याक्कै प्रश्न गरेँ, तपाईँले एउटा अमेरिका डिबी पढेर विदेश जानुभयो, जस्तै तपाईँले त नेपाललाई त्याग गरे जस्तो भयो र नेपाललाई त्याग गरे जस्तो हुँदाखेरि तापनि तपाईँलाई नेपालको कतिको माया लाग्छ?
मातृभूमि हो नि त। म उम्रेको यहीँबाट हो होइन, जहाँबाट उम्रेको, जहाँ मेरो जरा छ, त्यो माटो त मैले बिर्सिनु मिल्दैन नि, कसैले पनि बिर्सिँदैन मलाई जहाँसम्म लाग्छ। तपाईँ पनि जान्नुभयो भने तपाईँले पनि पक्कै पनि बिर्सिनुहुन्न। कोही पनि जहाँबाट आफू जन्म भएको हो त्यो जन्मभूमिलाई त कसैले पनि बिर्सिँदैन नि त, र बिर्सिनु हुँदैन पनि।
जस्तै अब अहिलेको नेपालमा जेनजी आन्दोलन गरेर जेनजी आन्दोलनले देशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष
हामीले मतलब मैले चाहिँ हिजोको अनुभूतिको आधारमा केही कुरा भन्न चाहन्छु नै होइन। कसैले मलाई भाइ भन्नुभयो कि, एकजना महिला हुन्छ, उहाँले मलाई भाइ भन्नुभयो, चिन्दिनँ, यदि उहाँले हेर्नुहुन्छ भने उहाँलाई पनि हिजो पनि मैले उहाँलाई भने, आज पनि यसबाट पनि फेरि म भन्न चाहन्छु होइन। मलाई देख्ने बित्तिकै कसैले मलाई भाइ भन्ने, कसैले मलाई बुवा भन्ने, कसैले मलाई हजुरबा भन्ने, त्यो होइन, त्यो होइन। अब उहाँले भाइ भन्नुभयो, उहाँलाई मेरो उमेर थाहा छ? थाहा थिएन। मैले भन्ने मेरो उमेर 65, अब भन्नुहोस् म तपाईँको भाइ हो कि दाजु हो भन्नु चाहिँ उहाँले दाजु भन्नुभयो कि, भनेपछि के को आधारमा उहाँले मलाई भाइ भन्नुभयो? तपाईँले कसैको पनि बारेमा यदि बोल्नुहुन्छ भने थाहा हुनुपर्छ कि म के बोल्दैछु भनेर थाहा हुनुपर्छ कि, यतिकै फ्याटी फ्याटी बोल्ने होइन। मलाई कसैले बुवा भन्छ भने, जसले पनि बुवा भन्छ ऊ मेरो छोरा भयो, उसले मलाई तपाईँ भन्नु पऱ्यो, मैले उसलाई तँ भन्नु मिल्यो, उसलाई स्वीकार्य हुन्छ? हुन्छ, जहाँसम्म लाग्छ हुँदैन। कसैले मलाई हजुरबा भन्ला अरे होइन, आज म त्यही भएर अलग्गै रूपमा आएको छु कि म मेरो हिजोको रूप भिन्दै थियो, म सन्देश दिन खोज्दैछु। मलाई कसैले हजुरबा भन्ला अरे होइन, मलाई कसैले हजुरबा भन्यो भने ऊ मेरो नाति भयो, नातिले तँ भन्न मिल्छ। मै तँ भनिदिएँ भने त्यो व्यक्तिले स्वीकार्छ? पक्कै स्वीकार्दैन कि। यदि स्वीकार्दैन भने हजुरबा भन्नु भएन, मलाई हजुर भन्नु पऱ्यो, त्यसमा केही भन्नु पऱ्यो, एउटा सम्मानजनक किसिमले केही नभए पनि मेरो नाम सोध्नु पऱ्यो, तपाईँको नाम के? मै मेरो नाम भन्छु, मेरो नाम प्रसन्न, सिधै प्रसन्न भन्न भएन कि बरु। त्यो हजुर।
हस्, धन्यवाद हजुर।
हस्, thank you so much.
82 सालको 6 महिनाको 26 गते मेरो स्वर आज अलिक बसेको छ, म त्यसै कराउनु त कराउनु मान्छे हो, तर म स्वर बसेको छ यो श्रमदानले गर्दाखेरि। र आज आदरणीय नगर प्रमुखज्यू उपस्थित हामीलाई सहयोग गर्ने दाजुज्यू हाम्रो सन्तोष दाजु र ज्योति म्याम हुनुहुन्छ हाम्रो अगाडि। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हाम्रो श्रमदानको अभियान सकिएको छैन। श्रमदानको अभियान यति थोरै गरेर सकिने हाम्रो अभियान होइन। त्यस कारणले गर्दाखेरि यहाँ श्रमदान गर्दाखेरि विभिन्न कुराको आवश्यक परेको कारणले गर्दाखेरि यहाँ दाताहरूले सहयोग गरिरहनु भएको छ। अझै पनि हाम्रो धरानमा विभिन्न किसिमको श्रमदान भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। हामी हरेक श्रमदान गर्दाखेरि हामीलाई श्रमदाताहरूलाई खाजा, खाना, पानी विभिन्न कुराहरूमा आवश्यक पर्ने भएको कारणले गर्दाखेरि आज हिजोदेखि लिएर आजसम्म हाम्रो दाताहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसै गरी म आज धेरै लामो बोल्न चाहिनँ, धेरै भूमिका गाँस्न चाहिनँ र त्यसै सिलसिलामा हाम्रो दाता हुनुहुन्छ सन्तोष कुमार राई र म्याम ज्योति राई हुनुहुन्छ। उहाँहरू चाहिँ काठमाडौँको ललितपुरमा बस्नुहुन्छ, तर हालमा उहाँहरू युकेबाट आउनुभएको छ र उहाँहरूले हामीलाई आज चाहिँ श्रमदाताहरूलाई खाना, खाजा र पानीको शीर्षकमा रु 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी आम धरानेको टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूलाई सदा सुम्निमा पारुहाङले यहाँहरूको सन्तानप्रति आशीर्वाद दिइरहन् भन्ने हामी प्रार्थना गर्दछौँ। र आज हामीले धेरै कुराहरू धरानमा गरिरहँदाखेरि आज हाम्रो 1 बजी हाम्रो जेनजीका भाइ बहिनीहरूको, हाम्रो छोराछोरीहरूको नगर सभा छ, हरियालीको त्यहाँ एउटा भवन छ, हरियाली वन भवन छ, त्यहाँ 1 बजी सम्पूर्णलाई चुलाइ निम्तो छ। र 28 गते हाम्रो श्रम संस्कृति पार्टीको नगर समिति नगर सभा धरान 16 जोरसखुवामा भइरहेको छ। यहाँ पनि आम धरानवासीहरूलाई चुला निम्तो छ। आएर हाम्रो कार्यक्रम सभ्य भव्यका साथमा सफल बनाउनमा सहयोग गरिदिनु हुन पनि म यहीँबाट यही मिडिया मार्फत आज यहाँहरूलाई अनुरोध विनम्र अनुरोध गर्दछु। र यो हामीलाई सहयोग गर्ने दाजु र म्यामलाई मैले यो मेरो रसिद उहाँहरूलाई पक्राउन लागिरहेको छु। र यति भन्दै अब केही कुरा हाम्रो सन्तोष दाजु र म्यामले राखिदिनु हुन भन्ने म विनम्र अनुरोध गर्दछु। दाजुले
धन्यवाद सम्पूर्ण टिमलाई। म धेरै बोल्न त चाहदिनँ है। अब यसरी नै तपाईँले जुन गरिरहनु भएको छ, किप it up, किनभने यो हाम्रो एउटा देशको लागि अहिले हाम्रो धरानबाट चाहिँ सुरु गरिएको छ, सबै देशैभरिबाट यसको अभियान र हामी एकता भएर नै हाम्रो देश बन्छ। म अहिले यति नै भन्न चाहन्छु, सबैले सहयोग गरौँ, यो सबै जोड्यौँ यो अभियानमा भन्ने म यही अनुरोध गर्दै दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
हस् त धन्यवाद हाम्रो दाजु आदरणीय सन्तोष दाजु र म्यामलाई। हजुरहरूले युकेबाट आएर हामीलाई सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई भन्न चाहन्छु। र यही भन्दाखेरि मैले अब अरू कुराहरू धेरै जोड्न चाहिनँ, किनकि हामी हतारमा छौँ, सबै आफ्नो आफ्नो चाहिँ काममा व्यस्त हुनु परेको कारणले गर्दाखेरि अब हाम्रो आज पनि प्रोग्राम छ, भोलि पर्सि पनि भएको कारणले गर्दाखेरि हामी अलिक टाइट समय छ र आज यहाँहरूप्रति मैले धेरै लामो समय लिन चाहिनँ। हस् त, धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद।